तपाई कहिले सोच्नु भएको छ मेडिटेशन आखिर किन गर्ने? होइन होला, तर चाहिँ आज म यस भिडियोमा चर्चा गरिएको छ कि मेडिटेशन किन गर्नुपर्छ भनेर। आउनु ढिलो नगरिकन भिडियो स्टार्ट गर्छु। यही ध्यानले सिद्धार्थ गौतमलाई भगवान बुद्ध बनायो। यही साधनले वर्धमानलाई भगवान महावीर बनायो। यही ज्ञानको शक्तिले नरेन्द्रनाथ दत्तलाई स्वामी विवेकानन्द बनायो र यही ध्यानले चन्द्रमोहन जैनलाई ओशो बनायो। त्यसपछि पनि हामी सोध्छौँ मेडिटेशन किन गर्ने? मेडिटेशन केवल आँखा बन्द गरेर बस्नु होइन, यो आफूलाई चिन्ने यात्रा हो, मनलाई नियन्त्रण गर्ने शक्ति हो र आफूभित्र लुकेको सम्भावनालाई जागृत गर्ने बाटो हो। त्यसले मेडिटेसनलाई समयको बर्बादी नसम्झनुहोस्। सायद केही मिनटको यही मौनताले तपाईँको जीवनको दिशा बदल्न सक्छ। अरूलाई बदल्नु अघि आफूलाई बदल्नुहोस् र आफूलाई बदल्ने सबैभन्दा शक्तिशाली यात्रा हो ध्यान। आजदेखि केही समय आफूका लागि निकाल्नुहोस्, किनकि जब मन बदलिन्छन् जीवन बदलिन थाल्छ। तपाईँको साथमा छ अल स्टोरी सपोर्ट च्यानल। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। धन्यवाद।